आज चाहिँ फिदिम बजार बसाइको अन्तिम दिन डे 5 रहेको छ। अनि अब घर जाने तयारीमा छौँ। नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ प्रदेश 1 को तेस्रो प्रादेशिक महाधिवेशनले गर्दाखेरि फिदिम बजारमा यसरी बस्ने मौका मिल्यो। आयोजक टिमलाई धेरै धेरै धन्यवाद भन्दै म चाहिँ यहाँ बार्दलीबाट भिडियो गरिरहेको छु। अब चाहिँ जाने लगभग लगभग अन्तिम तयारीमा हो। म बसेको होटल चाहिँ रहेको थियो, हामी लेडिजहरूलाई चाहिँ माथि सगुन होटल भन्ने ठाउँ थियो त्यहाँ। अनि अहिले चाहिँ यहाँनिर दादाहरू बस्नुभएको होटल आइसकेको छु र म बार्दलीबाट भिडियो बनाइरहेको छु। अब हामी जाने तयारी अन्तिम चरणमा छ। यो चाहिँ फिदिम बजार। अनि यहाँबाट यति माथि आइसक्यौँ हामी, फर्किँदैछौँ घर। ओहो, फाइनल्ली साधुटार पनि आइपुगेँ। म चाहिँ यहाँ फर्स्ट टाइम आएको, एकदम राम्रो लागिरहेको छ। अनि एक्लो जिन्दगी जस्तो भइरहेछ क्या। दादाहरूसँग हिँड्दा चाहिँ यही पिर क्या, एक्लै भइन्छ नि त, उहाँहरूलाई यस्तो रमाइलो हुँदैन। अनि म एक्लै बुकी फुल फुल्यो भन्दै हिँड्दैछु। अब यो बुकी फुलको यसो भिडियो बनाउनु पऱ्यो। Enjoy the day, enjoy journey. अनि अहिले चाहिँ उजाड उजाड रहेछ, मरुभूमि मरुभूमि टाइपको आलु रोप्नु भयो होला। म चाहिँ यहाँ एक्लै। ओ माथितिर मलाई चाहिँ यो अब हुन त म हाँसपोखरी, टेम्के, मयुङ घुमेको मान्छे, त्यतातिर जन्मेको मान्छे, यो त सामान्यै हो होइन। तर अब तराईमा झरिसके पछाडि चाहिँ त्यतातिर जानु पाइँदैन नि त। सो हल्का भए पनि त्यताको यसो यादहरू मेटाइदिने रहेछ भन्दै हिँड्दैछु। अब म चाहिँ साधुटार पनि एक्लै भिजिट गर्दैछु। पर सुसन दादा आउनुहुँदैछ, एकजना दादा माथितिर गइसक्नुभयो। यस्तै रहेछ है। मेरो मोबाइलले खिचेको चाहिँ भिडियो ओरिजिनल हुन्छ, किनभने अरूको त अब राम्रो राम्रो आइफोनहरूले खिच्नुहुन्छ नि त। अनि अब जस्तो छ त्योभन्दा दामी निकालिदिन्छ क्या, तर मेरो चाहिँ जस्तो छ त्यस्तै निकालिदिन्छ। त्यही भएर मेरो भिडियो हेर्न नबिर्सनु होला। अनि म चाहिँ यो फुल पनि नछोड्नेवालामा छु, किनभने यो बुकी फुल मलाई एकदमै धेरै मनपर्छ। जाडी मुभीको सुट यतै भएको रहेछ क्या, दयाहाङ राई मेरुना मगर मिलेर घर फर्किँदै गरेको ठाउँहरू। यस्तै छ, एक्लै बोल्दै हिँड्नु परेको छ जिन्दगीमा। कस्तो होला भनेर ठुलो कौतूहलता थियो मेरो मनमा, मेटियो। अब यस्तै रहेछ, के गर्नु। अनि यो के हो, पाखामा पनि, पाखा त के भन्नु, भिरमा पनि होइन, के हो, कमाइ, खेती कमाइ लगाइरहनु भएको छ। ल हेर्नुहोस् त, यस्तो भिरवाला ठाउँमा पनि खेती, सायद आलु रोप्नु भएको होला। यो ड्याङ बनाउनु भएको हेर्दा चाहिँ आलु रोप्नु भएको जस्तो छ। एकदमै धेरै रमाइलो भयो। आहा, यो पाट, हामी चाहिँ यसलाई पाट भन्थ्यौँ, हाम्रो गाउँतिर हुन्थ्यो। अनि तराईमा झरेपछि देख्नु नपाएको, अहिले देख्नु पाइयो। कस्तो रमाइलो भइरहेको छ साथीहरू। यो चाहिँ मेरो भिडियो एकदमै हेर्नु है। अनि यहाँदेखि उता साँच्चीकै मलाई त यो टेम्के मयुङहरूको ठाउँको त्यस्तो त्यस्तो लागिरहेछ, किनभने यस्तो यस्तो हुन्छ नि त। अनि यो बिरुवाहरू त्यतातिर पाइन्छ क्या। हेर्नुहोस् बुक्की फुल कस्तो दामी, अनि यो पाटहरू यस्तो रमाइलो। अनि त्यतैतिर जस्तो आलु पनि रोपिरहनु भएको क्या। सुम्लिका भन्ने मेरो मामाला टेम्के मयुङ गाउँपालिका 1 मा पर्छ, त्यतातिर त्यस्तो हुन्छ क्या। सो अब माथितिर जाने हो फेरि, खासै धेरै घुम्दिनँ, सट्ट हेर्ने हो, जाने हो। हाम्रो आफ्नै सानो संसार, मायाको फुल जिउनलाई सार। फाइनल्ली साधुटार पनि घुमिसकेँ। अब दादाहरू कहाँ जानुभयो, एक्लै घुमेँ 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 होइन, विभिन्न भिडियोहरू बनाएँ। अनि अब म यहाँबाट पारीको डाँडा डाँडा हुँदै निस्किनु पर्यो भन्दैछु। अब यतिकै हो घुमेको, छोटो समय एक्लै भए पनि इन्जोय गरेँ साधुटारमा होइन, यस्तै हो। अब चाहिँ निस्किनु पर्यो डाँडै डाँडा भन्दैछु। अनि पोखरी पनि हेरिसकेँ। यो पोखरी चाहिँ मैले अघि पनि भनिसकेँ होइन, अब साल्पा पोखरी, हाँस पोखरी घुमिसक्नु भएको मान्छेहरू अनि यहाँ आउनु नपाइरहनु भएको, चित्त दुखाइरहनु भएको, आहा त्यहाँ जानु पाए, त्यो पोखरी हेर्न पाए भनेर सोचिरहनु भएको व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ त्यति धेरै दुःखी नहुनुहुँदा हुन्छ। किनभने हामी जस्तो साल्पा पोखरी, हाँस पोखरी घुमिसकेकोहरूको लागि यो सामान्य एउटा कुवा मात्रै हो। अनि त्यस्तो धेरै स्पेसल छैन। आउनु नपाइराख्नु भएकोहरू चित्त दुखाइरहनु भएको छ भने चाहिँ यो मेरो भिडियो मार्फत म त्यो भन्न चाहन्छु। त्यही हो, अब अवसर पाउँदै हुनुहुन्छ भने त आउनु हुँदा राम्रो हो, किनभने यस्तो डाँडामा यति पोखरी हुनु भनेको पनि एकदमै राम्रो हो होइन, सुक्खा डाँडामा पनि। अनि यस्तै मौकाहरू मिलिहाल्दा चाहिँ आउनु बेटरै रहेछ। अब खर्च गरेर, समय मिलाएर, हरेक कुराहरूलाई म्यानेज गरेर आउनु चाहिँ त्यति धेरै स्पेसल छैन, जस्तो कि हामी जस्तो हाँस पोखरी, साल्पा पोखरी घुमिसक्नु भएकोहरूको लागि है। अनि अब तराईमै जन्मिनु भएर त्यो ठाउँमा पुग्न नसक्नु भएकोहरूको लागि त यो त्यसै पनि स्पेसल छँदैछ। अनि दादाहरूसँग आएको, अब उहाँहरूको छुट्टै हुन्छ, अब हामीसँग यसरी घुमिहिँड्ने पनि होइन उहाँहरू, त्यही भएर एक्लै छु। अब डाँडा डाँडा निस्किँदैछु, घामले यस्तो होइन, अब के गर्नु। मलाई चाहिँ यो तल आलुहरू रोपिराख्नु भएको हेर्दा चाहिँ मामलातिर जस्तो एकदमै लागिरहेछ। अनि यो पाटहरू हेर्दाखेरि त्यस्तै लागिरहेछ, मेरो पहाड, म जन्मेको हुर्केको मेरो गाउँघरको एकदमै धेरै याद आइरहेछ। अनि त्योभन्दा पनि एकदमै धेरै याद चाहिँ मलाई मेरो, सबैजनाले चिनिहाल्नुहुन्छ, मेरो बेस्ट फ्रेन्ड भन्नु बित्तिकै मेरो बेस्ट फ्रेन्ड कविता चामलिङ राईलाई यति धेरै मिस गरिरहेको छु कि व्यक्त गर्ने मान्छे पनि छेउमा छैन कोही होइन। त्यही भएर यो भिडियोमा म बोल्दै बोल्दै उसलाई सम्झिँदैछु। उसले मेरो भिडियो चाहिँ, यो साधु टाढाको भिडियो पुरा हेऱ्यो भने सायद यही कुराहरूलाई मेन्सन गरेर उसले कमेन्ट गर्नेछ। पुरा भिडियो हेरेन भने त अब यो मैले उसलाई सम्झेको कुरा मैले भिडियोमै व्यक्त गरेको थाहा पनि पाउँदैन होला, किनभने ऊ र म यति लामो समयदेखि एकअर्काको बेस्ट फ्रेन्ड भएर अगाडि बढिरहेका छौँ र आशा छ हामी यो जीवन त हाम्रो जीवन रहेसम्म हामी एकअर्काको बेस्ट फ्रेन्ड रहनेछौँ। I hope म उसको बेस्ट फ्रेन्ड म नै रहन्छु र मेरो बेस्ट फ्रेन्ड ऊ नै रहनेछ जस्तो लाग्छ र सधैँ प्रयास रहनेछ हामी बिचमा। हाम्रो जीवनमा एकअर्का, हामी उसको बेस्ट फ्रेन्ड म, मेरो बेस्ट फ्रेन्ड ऊ भइकन पनि हाम्रो जीवनमा अरू साथीहरू नआएको पनि होइन, कति धेरै साथीहरू आउनुभएको छ, जोडिनु भएको छ, तोडिनु भएको छ, छुट्दै हुनुहुन्छ, भेटिँदै हुनुहुन्छ, तर ऊ र म चाहिँ भेट भइसकेपछि कहिले पनि हामी त्यस्तो छुटेको पल छैन। अनि छुट्नु पनि नपरोस् लाग्छ एकदमै धेरै। अनि यहाँ आइसकेपछि सम्झिनु त हरेक समयमा सम्झिरहन्छ, मैले तिमीलाई सम्झिरहेको छु है, मैले उसलाई सम्झिरहेको छु है भनेर व्यक्त नै नगरे पनि सम्झिनु चाहिँ एकदमै धेरै सम्झिरहेको हुन्छु म जहिले पनि। अनि अब ऊभन्दा पनि धेरै त मै घुमिरहेको हुन्छु नि त, यताउता मै कुदिरहेको हुन्छु, किनभने पनि ऊ एउटा अब पारिवारिक व्यावहारिक बन्धनमा छ, जे भए पनि ऊ बिहे गरिसक्यो। त्यही बिहे गरिसकेपछि जति नै गरे पनि अलिकति परिस्थिति डिफ्रेन्ट नै हुन्छ। सो ऊभन्दा धेरै नै म कुदिरहेको हुन्छु, हरेक ठाउँमा उसलाई मिस गरिरहेको हुन्छु। अनि यो साधुटार आउने पनि हाम्रो इच्छा थियो ऊ र म। अनि ऊ र म आएको भए यहाँ यस्तो मजा हुन्थ्यो, एकअर्काको टिकटक यति बनाइन्थ्यो होला होइन, कस्तो धेरै टिकटकहरू बनाइन्थ्यो होला, भिडियो बनाइन्थ्यो होइन, के के गरिन्थ्यो गरिन्थ्यो। यस्तो धेरै याद आएको छ। ऊ र मैले लामो समयसम्म सङ्गत गरियो, सँगै हिँड्यो, सँगै सुत्यो, सँगै खाइयो, के के भयो भयो उसको र मेरो जीवनमा होइन। तर पनि हामी चाहिँ नर्मल्ली सामान्य परिवारको मान्छे। अनि अर्को कुरा चाहिँ केही एउटा केही काम गर्नु पऱ्यो भने पनि हामी चाहिँ फ्यामिलीबाट डिसिजन, उहाँहरूको पर्मिसन बिना चाहिँ केही पनि गर्दिनथ्यौँ। त्यही भएर कहिले चाहिँ पैसा नभएर रोक्यौँ, कहिले परिवारले नदिएर रोक्यौँ, कहिले साधन नभएर, कहिले समय नभएर, कहिले के नभएर हामी हरेक ठाउँ दामी दामी ठाउँहरूमा कहिले पनि पुग्न सकेनौँ क्या। ऊ र म वरिपरि मात्रै हो। टाढो भनेको सुनसरीको धरान, दमक, झापाको दमक, अनि त्योभन्दा टाढा त हामी खासै कहीँ पनि जानै पाइएन क्या। त्यस्तो मेमोरीहरू टाढा टाढा गएर हुन्छ नि, बास बस्दै गएर त्यस्तो मेमोरीहरू क्रिएट गर्नै पाइएन। त्यही एरियाभरि मेमोरी त कति धेरै छ, तर त्यही एरियाभरि मात्रै छ होइन। अनि यो साधुटार पनि आउने हाम्रो योजना इच्छा थियो एकअर्कामा, त्यो आउन पाइएन, त्यही भएर म आएँ। तर के गर्नु, एकदमै ढिला उभिन आएँ होइन। अनि एकदमै धेरै सम्झेँ। त्यही हो, अहिले अब उसले विवाह गरेको छ। विवाह मात्रै नभएर अहिले ऊ आमा बन्ने त्यस्तो सौभाग्य पाएको छ। त्यो कुरामा म खुसी छु, त्यसैमा म खुसी छु। अनि यहाँ चाहिँ अहिले हामी एउटा कार्यक्रमको अवसरमा म यहाँ आउन पाएँ। ऊ पनि अब विवाहै गरेको भए पनि आउँथ्यो, आउन पाउँथ्यो, त्यस्तो आउनै नमिल्ने, आउनै नदिने भन्ने त होइन। तर ऊ चाहिँ ठ्याक्कै यतिखेर नै उसको चाहिँ आमा बन्ने सौभाग्य मिलेको छ, क्युट छोरीको आमा बनेको छ। सो उसलाई यो भिडियो मार्फत पनि धेरै धेरै बधाई पनि भन्दै म उसलाई सम्झिरहेको छु। अनि त्यही भएर ऊ चाहिँ अलिकति बिरामी अवस्थामा हुँदाखेरि आउन नपाएको हो। म आएँ, मैले नै म घुमेँ, तिम्रो सट्टो पनि घुमिरहेको छु, तिमीलाई धेरै धेरै मिस गर्दै। अनि यही भिडियो हेर, अब चित्त बुझाउ, तिमी घुम्न नपाए पनि, तिमीसँग म आउन नपाए पनि, म एक्लै आएर भए पनि तिम्रै सट्टो तिमीसँगै तिम्रो यादहरूलाई मनमा राखेर घुम्दैछु। अनि यो भिडियो हेरेर तिमी पनि इन्जोय गर, आएको फिल, तिमी र म घुमेको फिल। तिमी यो भिडियो हेरेर सङ्गीतासँगै घुमेको फिल गर, म यो भिडियो बनाउँदै यसरी बोल्दै तिमीसँगै घुमेको फिल गर्छु। यसरी पनि हामी खुसी हुन सक्छौँ, साथीलाई सम्झिन सक्छौँ। त्यही हो, अब सँगै हुन सधैँ परिवारसँग त सधैँ सँगै हुन सकिँदैन होइन। हामी साथी हो, यादहरूसँग मात्रै सँगै भइँदो रहेछ, सम्झनाहरूसँग मात्रै। अनि त्यही हो, परिवारलाई त हरेक समय हरेक कुराहरूसम्म दुःखहरूमा सँगै हुन सकिन्छ नि त। तर यता साथी भनेको चाहिँ कस्तो हो, साथीको परिभाषा म सायदै के भन्छ शब्दमा बयान गर्न सक्दिनँ होला, त्यति धेरै तिमीलाई मिस गरेँ। अनि त्यही हो, सबैजनालाई सम्झिँदैछु। हुन त मैले पछिल्लो समय रिता नाना, सुब्बा भाइहरूसँग यति धेरै हिँड्छु, बोल्छु, हिँड्छु, उहाँहरूलाई नसम्झिने भन्ने त छैन, सम्झिरहेको छु, उहाँहरूलाई पनि एकदमै धेरै मिस गरिरहेको छु यहाँ आएर। अब त्यही हो, विशेष अब एउटा साथी, बेस्ट फ्रेन्ड भनेर जसरी हामी लिइसकेपछिका कुराहरू थिए, अघि कवितासँगको कुराहरू। अनि रिता नाना, सुब्बा भाइले पनि झुकिएर यहाँसम्म भिडियो हेरी आउनुभयो भने तपाईँहरूलाई पनि मैले सम्झिरहेको छु यो ठाउँबाट। तपाईँहरूसँग हुन पाएको भए पनि रमाइलो हुने थियो एकदमै। त्यही हो, अब भिडियो पनि लामो भयो होला, यो मेरो भिडियो पनि अब यस्तै हो। तपाईँहरूले पनि जो जसले यहाँसम्म हेर्दै आइदिनु भयो भने पनि धेरै धेरै धन्यवाद छ। यहाँसम्म हेरेर आइदिनु भएन भने पनि ठिकै छ, जो जसले हेरिदिनुहुन्छ, हेरिदिनु भयो, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यो सल्लाह होला सायद, सल्लाह कि धुपी के भन्छ, एकदमै धेरै रमाइलो छ यो डाँडा। प्राय मान्छेहरू धेरैजना आइसक्नु पनि भएको छ होला। अनि आउन नपाउनु भएकोहरू जो जो हुनुहुन्छ, अवसर मिल्यो भने चाहिँ घुम्न लायक नै ठाउँ छ रहेछ। खुसी लाग्यो। आदिवासी जनजाति पत्रकार महासङ्घ प्रदेश 1 आयोजक कमिटीलाई मेरो यति धेरै धन्यवाद छ, किनभने यहाँ यस्तो ठाउँमा घुम्ने अवसर चाहिँ त्यसकारण मिलेको थियो। सो खुसी छु त्यो कुरामा। यस्तो यो सल्लाघारीको घना जङ्गलमा पनि म एक्लै हिँड्दैछु, डराउँदै डराउँदै। के दुःख नि यस्तो मलाई जिन्दगीमा। म तपाईँहरूलाई मेरो टिम देखाउँछु है, उहाँहरूलाई चाहिँ घुम्नु साथी दिनुहुन्छ कि भनेको त यहाँ यो किन ढालमा यस्तो राम्रो?
एक्लै किन भएको भन्दाखेरि उहाँहरूसँग आएको थिएँ, उहाँहरूलाई घुम्नै मन नपर्दो रहेछ, त्यही भएर एक्लै।
अघि हामी घुमिसकेको। यो चिसो भयो तपाईँको।
तपाईँ त घुम्नुभयो, दादा त घुम्नु भएन हौ। के अचम्म हो। अब जहाँ गए पनि। हजुर, के हो त्यो म्याक्स टाइगर?
रेड बुल हौ, रेड बुलको
अह, नखाने। दामी भयो।
खानु नि तपाईँ हौ। खाँदैन खानु?
करेन्ट खाने अनि जाने।
म त अलिक गामगुम खाइदिन्छु नि।
म यत्रो घुमिन्जेल होइन दादा, यत्रो वरिपरि कति घुमेँ नि, एकचोटि पनि बिर्सिनँ हौ मनमा कविता कविता आएको आएकै।
सकिन आँटेको नि।
ल भाइ,
ऊ भएको भए त नि भिडियो कति बनाइदिन्थेँ नि त, उसको पनि बनाइदिन्थेँ।
कवितालाई हामीले पनि सम्झिरहेछौँ, मिस गरिरहेछौँ कविता हेर।
उसले यहाँसम्म भिडियो हेर्छ कि हेर्दैन ल, उसले यहाँसम्म मेरो भिडियो हेर्छ कि हेर्दैन है।
हुँ? किन?
ऊ र म कति ठाउँ जाने भनेको थियौँ नि त, तर के केले गर्दा जानु पाइएन क्या। यहाँ पनि आउने इच्छा थियो। फाइनल्ली आजको भिडियो यति नै, सबैजनाले हेरिदिनु भयो होला। धन्यवाद, thank you for watching.